नमस्कार, के तपाईँ नयाँ घर बनाउने योजना बनाइरहनु भएको छ? यदि छ भने यो प्रस्तुतले तपाईलाई आवश्यक कागजहरूको बारेमा विस्तृत जानकारी प्रदान गर्दछ। काठमाडौँ महानगरपालिका होस् या अन्य उपमहानगरपालिका होस् या कुनै पनि नगरपालिका, देशभरिको जुनसुकै महानगरपालिका, उपमहानगरपालिका अथवा नगरपालिकामा भवन निर्माण गर्दै हुनुहुन्छ भने भवन निर्माण अनुमति पत्रको लागि चाहिने आवश्यक कागजातहरू के के होलान् त? जग्गा धनी प्रमाणपत्र र मालपोत रसिद भन्छ। एक नम्बरमा चाहिने कागजात भनेको जग्गा धनी प्रमाणपत्र भन्छ, एक प्रति भनेको छ। जग्गा धनीको नाम र जग्गाको विवरण समावेश भएको प्रमाणित प्रतिलिपि भन्छ। तपाईँले यसको लागि चाहिँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको जग्गाको लाल पूर्जा सम्झिनु पर्यो। लाल पूर्जाको एक प्रति प्रतिलिपि। दुई, मालपोत रसिद एक प्रति भन्छ। चालु आर्थिक वर्षसम्मको मालपोत तिरेको रसिदको प्रतिलिपि भन्छ। भन्नाले तपाईँ काठमाडौँ महानगरपालिकाभित्र घर बनाउँदै हुनुहुन्छ भने जुन चाहिँ जग्गामा घर बनाउँदै हुनुहुन्छ त्यसको चालु आर्थिक वर्षसम्मको कर तिरेको हुनुपर्छ। मालपोत कार्यालयमा गएर कर तिरेर त्यसको रसिद लिएर आएर त्यसको एउटा प्रतिलिपि बुझाउनु पर्ने हुन्छ। दुईवटा कागजात, जग्गा धनी प्रमाणपत्र र मालपोत रसिद। तीन नम्बरमा चाहिने कागजात भनेको नागरिकता प्रमाणपत्र एक प्रति, आवेदकको नागरिकताको प्रमाणित प्रतिलिपि भन्छ। तपाईँले चाहिँ नागरिकताको एउटा फोटोकपी लिएर जानुपर्ने हुन्छ। चार नम्बरमा नापीको प्रमाणित नक्सा भन्छ। जग्गाको किता नम्बर स्पष्ट भएको नापी नक्सा भन्छ। तपाईँले यो कहाँबाट लिन सक्नुहुन्छ भने मालपोत कार्यालयमा गएर आफ्नो लाल पूर्जा र नागरिकता लिएर जानुभयो भने तपाईँलाई 120-30 रुपियाँमा चाहिँ एउटा नापी नक्सा निकालिदिन्छ तपाईँको जग्गाको। त्यसको चाहिँ के हुन्छ, एक प्रति लैजानु पर्ने हुन्छ महानगरपालिकामा। चारवटा डकुमेन्ट भयो। पाँचौँमा भवनको नक्सा र डिजाइनको विवरण भनेको छ। पाँच नम्बरमा पास गरिने नक्सा एक प्रति भनेको छ। डिजाइनर र नक्सावालाको हस्ताक्षर सहितको नक्सा। अब तपाईँले घर बनाउन गइरहनु भएको छ भने सुरुमा त नक्सा बनाउनु पर्ने हुन्छ। अब नक्सा कसले बनाउँछ भन्दाखेरि काठमाडौँमा दर्ता भएका कन्सल्टेन्सीहरू धेरै छन्। ती कन्सल्टेन्सीहरूलाई समातेर तपाईँले एउटा नक्सा बनाउनु पर्ने हुन्छ। अब त्यो नक्सामा चाहिँ डिजाइनर भनेको कन्सल्टेन्सीको डिजाइनर र नक्सावाला तपाईँ स्वयंको हस्ताक्षर सहितको नक्सा चाहिँ एउटा। अर्को छ डिजाइनरको विवरण एक प्रति भनेको छ। डिजाइनरको इजाजत पत्रको नवीकरण सहितको फोटोकपी भनेको छ। यो भनेको के हो भने तपाईँको नक्सा कसले डिजाइन गरेको छ त्यो डिजाइनरको सिग्नेचर चल्न काठमाडौँ महानगरपालिकाभित्र त्यसको सिग्नेचर चल्नलाई चाहिँ त्यो इन्जिनियरको चाहिँ के हुनु पर्यो भन्दाखेरि काठमाडौँ महानगरपालिकामा दर्ता भएको हुनु पर्यो। यदि त्यो इन्जिनियर काठमाडौँ महानगरपालिकामा दर्ता भएको छैन भने उसको हस्ताक्षर चल्दैन। त्यसैले इन्जिनियरको इजाजत पत्रको नवीकरण सहितको फोटोकपी एउटा। अहिलेसम्म चाहिने डकुमेन्ट 6वटा भइसक्यो। अब अर्को भन्छ बाटो प्रमाणित भनेको छ। यो चाहिँ के छ भने तपाईँको यदि भवन निर्माण हुने जग्गामा अथवा साइटमा पुग्ने बाटो प्रष्ट नभएमा बाटो प्रमाणित हुने गरी वडा कार्यालयको हितपूर्वक सिफारिस भनेको छ। यो भनेको के हो भने यदि तपाईँले घर बनाउन लागेको ठाउँमा बाटो पुगेको छैन भने तपाईँहरूले बाटो लैजानको लागि चाहिँ वडा कार्यालयबाट एउटा सिफारिस बनाएर चाहिँ लैजानु पर्ने हुन्छ। त्यो भयो एउटा 7 नम्बरमा वडा कार्यालयको सिफारिस भनेको छ एक प्रति। यदि बाटो पुगेको छ भने यो डकुमेन्ट तपाईँलाई चाहिएन। यदि तपाईँको गुठीको जग्गा भए बाटोको लागि किताकाट नहुने भनेको छ। यदि तपाईँको जग्गा गुठीको छ भने चाहिँ बाटोको लागि त्यो जग्गाको किताकाट हुँदैन, यति बुझ्नु पर्यो तपाईँले। तर फिल्डमा बाटो भए, यदि त्यो जग्गाको फिल्डमा बाटो भए गुठीको सिफारिस चाहिन्छ। त्यति भइसकेपछि घर बनाउन पाइने भयो। भनेको गुठीको जग्गा यदि फिल्डमा चाहिँ बाटो छैन भने, फेरि बुझ्नुहोस् है, गुठीको जग्गा यदि फिल्डमा बाटो छैन भने किताकाट हुँदैन त्यो जग्गाको, तर फिल्डमा बाटो भए गुठीको सिफारिस भए पुग्ने भयो। यो दुईटा डकुमेन्ट चाहिँ एक्सेप्सनल भयो। यदि तपाईँसित यो कन्डिसन फुलफिल भएको छैन भने तपाईँलाई यो डकुमेन्ट चाहिने हो, नत्र यो डकुमेन्ट चाहिँदैन है त। अब अर्को छ धितो र गुठीको जग्गा सम्बन्धी कागजात भनेको छ। त्यो भनेको आठौँ नम्बरमा के डकुमेन्ट चाहियो भने धितोको स्वीकृति पत्र भनेको छ। यो भनेको जग्गा धितो राखिएको भए सम्बन्धित निकायबाट स्वीकृति पत्र। भन्न खोजेको के हो भने यदि तपाईँले आफ्नो जग्गा धितो राखेर कुनै ब्याङ्क अथवा सहकारी अथवा अन्य कुनै संस्थानबाट पैसा झिक्नु भएको छ भने त्यसको स्वीकृति पत्र चाहिन्छ, नत्र बिना स्वीकृति पत्र घर बनाउन पाउनुहुन्न। किनभने जग्गा धितो छ भने बिना स्वीकृति पत्र घर बनाउन पाइँदैन अथवा नक्सा पास हुँदैन। अर्को छ गुठीको स्वीकृति पत्र भनेको छ। यो कन्डिसन केमा लागू हुने भयो भन्दाखेरि यदि तपाईँको जग्गा गुठीको छ भने गुठीको स्वीकृति पत्र चाहिन्छ। अब गुठीको जग्गा भए गुठीको स्वीकृति पत्र चाहिन्छ र यदि नक्सावाला मोही भएमा, यदि तपाईँ स्वयं मोही हुनुहुन्छ भने जग्गा धनीको स्वीकृति पत्र र जग्गा धनीले भवन निर्माण गर्ने भएमा मोहीको मन्जुरीमा भनेको छ। यो भन्न खोजेको के हो भने तपाईले आफ्नो जग्गा कसैलाई गर्न दिनुभएको छ, त्यो जग्गा गर्ने भनेकै खासमा भन्न खोजेको मोही भन्न खोजेको हो। यदि अरूले जग्गा तपाईको जग्गामा काम गरिरहेको छ र तपाईले आफ्नो मन खुसीले घर बनाउँछु भन्न पाइएन, किनभने उसले पनि कागजात गरेको होला तपाईसित। भनेपछि त्यो मोहीको मन्जुरीमा पत्र नभइकन जग्गा नक्सा पास हुँदैन। भनेपछि 9वटा इम्पोर्टेन्ट डकुमेन्ट भइसक्यो। अब अन्य आवश्यक कागजातहरूमा के के छन् भने 10 नम्बरमा प्रतिनिधिको नागरिकता भनेको छ। यदि नक्सावाला आफू उपस्थित हुन नसक्ने भएमा एका घरको व्यक्ति वा कानुन बमोजिमको अधिकार प्राप्त व्यक्तिको प्रमाणित नागरिकताको प्रतिलिपि एक प्रति भनेको छ। यो भनेको के हो भने यदि तपाईँ स्वयं उपस्थित हुन सक्नु भएन भने नक्सा पास गर्ने दिन महानगरपालिकामा, काठमाडौँ महानगरपालिका अथवा अन्य कुनै नगरपालिकामा उपस्थित हुन सक्नु भएन भने तपाईले एका घरको व्यक्तिको कुनै पनि नागरिकताको प्रतिलिपि लिएर जानुपर्ने हुन्छ। एका घर भनेको आफ्नो परिवार, यति बुझ्नुहोस् कि आफ्नो परिवार अरू कसैले पठाउँदै हुनुहुन्छ भने एउटा नागरिकता, उसको आफ्नो नागरिकताको प्रतिलिपि लिएर पठाउनु होला एक प्रति। यो भयो तपाईँको रेसिडेन्टल बिल्डिङ, आफ्नो एउटा घर बनाउँदै हुनुहुन्छ भने। यदि कुनै संस्थागत अथवा व्यापारिक भवन बनाउँदै हुनुहुन्छ भने चाहिने कागजातहरू, यो भनेको थप कागजात हो, अगाडिको कागजात त चाहिन्छ। अब यो थप कागजात के के हो भने उद्योग दर्ता प्रमाणपत्रको प्रतिलिपि एक प्रति भनेको छ, भ्याट अथवा प्यान दर्ता प्रमाणपत्रको प्रतिलिपि एक प्रति भनेको छ, प्रबन्ध पत्र तथा नियमावलीको प्रतिलिपि एक प्रति भनेको छ र नगरपालिकामा व्यवसाय दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, संस्थाको निर्णयको प्रतिलिपि एक प्रति भनेको छ। यदि संस्थागत अथवा व्यापारिक भवन निर्माण गर्दै हुनुहुन्छ भने डकुमेन्ट चाहियो। भनेपछि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने यति 10 अथवा मैले 11 भने यसमा पनि दुई तीनवटा चाहिँ कागजातहरू एक्सेप्सनल छन्। यदि गुठीको जग्गा छ अथवा अन्य मैले अगाडि भिडियोमा भने जस्तो कन्डिसन आइहाल्यो भने ती कागजातहरू चाहिँदैनन्। तर मिनिमम यति 10-11वटा कागजातहरू तपाईँले यदि नक्सा पास गर्न जाँदै हुनुहुन्छ भने यति कागजातहरू नबिर्सिकन लिएर जानुहोला। अब सबै आवश्यक कागजातहरू तयार गरेपछि तपाईँले आवेदन पत्र सम्बन्धित कार्यालयमा बुझाउन सक्नुहुन्छ। धन्यवाद।